कार्यालय सुपाडे चोकदेखि अलिकति भित्र पस्नुपर्छ। उहाँ हो। हेलो साथीहरू, नमस्ते अनि सेवा न्यू डे न्यू भिडियोमा हजुर सबैजनालाई स्वागत छ। आज चाहिँ हामी के खाने विचार गऱ्यौँ बुनु?
मोमो।
अलिक ठुलो स्वरले बोल्नुहोस्।
मोमो।
मोमो खाने विचार गऱ्यौँ आज चाहिँ हामीले। अनि हामी चाहिँ मोमोको सामान किन्नु लाभो चाहिँ माथितिर चोकतिर जाँदैछौँ साथीहरू। झोला चाहिँ यहाँ छ है, मोमोको सामान ल्याउनुलाई झोला चाहिँ यहाँ बोकेको छौँ। अब चाहिँ हामी सामान किन्नु जाँदैछौँ साथीहरू। हामी के के किनेर ल्याउँछौँ अनि कसरी मोमो बनाउँछौँ हजुर म देखाउँदै जान्छु। स्टे गाइस। यो चाहिँ वडा कार्यालय, हाम्रो गाउँ छिमेकको वडा कार्यालय। यो त गाडी भन्नै पर्दैन। हाम्रो सुपारी चोक आइपुग्यो साथीहरू। हेर्ने हाम्रो सुपारी चोक चाहिँ यहाँ चाहिँ आइतबार बजार लाग्छ। आइतबार आइतबार हाम्रो हट्टा चाहिँ यो नजिकै सपिङ गर्ने, तरकारीहरू किन्नुलाई सुपारी चोकको साथीहरू। ओ साउनी, के हो पसल छोडेर अनि गाउँतिर लखर लखर? साउनी चाहिँ आउनु हुँदैछ, उहाँ पर हुनुहुन्छ हाम्रो साउनी। हाम्रो साउनीलाई को कोले चिन्नुहुन्छ? सस्तो सस्तो दिनुहुन्छ, आउनु होला सबैजना साउनीकोमा। यहीँ हो है, सुपाडे चोकदेखि अलिकति भित्र पस्नुपर्छ। यहाँ साउनी भेटिन्छ, यहाँ साउनी।
के के भन?
यो बन्दाकोपी देख्नु न एउटा,
एउटा
यो ठुलो
यो
पुगोस् न एक केजी जति।
अरू के के यति नै हजुर भन्दाको है।
यो कसरी छ के केजीको?
खोइ आमालाई पलाइची गर्दैछु। 80 रुपियाँ 60 रुपियाँ भयो।
60 रुपियाँ भयो केजीको 80? अँ हुन्छ, त्यसले पुग्छ होला।
अरू के पर्दै थियो, लाग्दै थिएन।
त्यो अनि टमाटर, यो टमाटर पनि खानु न।
टमाटर कति?
1 केजी। केजी कसरी छ टमाटर?
केजीको 100 रुपियाँ।
प्याज टमाटर चाहिँ किनेर खानु नसकिने भयो है। मोमो अहिले नै 100 रुपियाँ छ केजीको। अनि
अहिले भट्टै बढ्यो हौ।
अब बर्खामा झन् कति महँगो हुन्छ।
अब यसपालि पनि पोहोर वर्ष दसैँमा 200 रुपियाँ किलो हुन्छ होला।
हो आमा, यस्तो अहिले नै महँगो छ। अनि
रहेछ।
हामी चाहिँ अब सुपाडेबाट फर्किँदैछौँ साथीहरू। अब हामी फेरि यहाँ पसलमा पस्ने काम छ। पसलबाट चाहिँ मैदा, मैदा नै भन्छ होइन, मैदा, मैदा अनि मासुहरू लिएर जानुपर्ने छ साथीहरू मोमोको लागि, एकदमै टेस्टी बनाएर खानुको लागि। साथीहरू हामीले चाहिँ मासु अनि यता सामान, मोमोको सामान, मासु मैले चाहिँ किमा बनाइवरी हिँडेँ। अब चाहिँ हाम्रो सामानहरू सबै तयारी हुनु लाग्यो। अब चाहिँ हामी घरमा गएर सामानहरू रेडी गर्छौँ साथीहरू। तपाईँहरू पनि आउनु होला मोमो खानु। मोमो बनाउनु चाहिँ एकदमै झ्याउ हुन्छ क्या साथीहरू, चाहिँ एकदमै झ्याउ हुन्छ। सामानहरू के के जुटाउनु पर्छ, के गर्नु साथीहरू। तपाईँहरू चाहिँ कति घरमा बनाएर खानुहुन्छ मोमो? ए रेकर्डै भएन र, हेर्नु त फुपू।
छैन छैन झरेको। म कहाँ प्याज काँटा पनि रुने मान्छे हो र म।
यहाँ देख्ने मान्छे कहाँ
यो मान्छेलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला।
ह्यान्डसम भएर आएको छ आज, कपालसम्म काटेर।
अब चाहिँ मोमोको तयारी हुँदैछ साथीहरू।
निचु भन न,
भन्नु अनि म।
भोलि तिमीलाई छोडेर जाने म, त्यही भएर।
भोलि हो जाने दिन,
फ्लाइट भोलि हो।
लाइट
ल शुभ यात्रा होइन काठमाडौँ चाहिँ।
कति बेला आउँछु?
दुई चार पैसा चाहिँदाखेरि यसो दिदीहरूलाई सम्झिनु।
कति बजे मम्मा? मेरो पनि लगाइदिनु। म भने त तपाईँ यसलाई पनि पो लगाइ।
भन्नु भन्नु यहाँ पनि देखाउनु, तल देखाउनु। हात हेर्नु, हात कस्तो फोहोरी छ।
दादा मैले बेलेको।
मैले बेलेको मोमो चाहिँ यस्तो छ। यो चाहिँ होइन, यो चाहिँ नानीले बेलेको।
उसले बेल्दो रहेछ।
बेलेको होइन, बनाएको बुट्टा।
ए बायाले चाहिँ बेल्नु हुँदैछ। मैले चाहिँ बुट्टा बनाएको यस्तो छ है। यो चाहिँ भएन हुनु चाहिँ, त्यही पनि खानुको लागि चाहिँ हुन्छ, गाउँघरमा चल्छ।
किमा यहाँ चाहिँ किमा छ है। नानीले खै कस्तो बेल्यौ लु। राम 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 राम। लु भएन नानी तिमीले लु जाऊ। यहाँ हेर्नु नानीले बेलेको बुट्टा चाहिँ खतरा भयो, तर यो थुपार्यौ क्या तिमीले।
खतरा रोस फुलको जस्तै छ।
दिदीको पारा ल्याउनु थाल्नु भयो है। धेरै किमा नहाल्नु न बिना दिदी, पुग्दैन क्या भरे। किमा थोरै छ।
नपुग्ने किन बनाएको हँ?
त्यही त।
होइन सबैलाई पुर्याम
पुग्छ।
पुग्दैन, फारो चाहिँ गर्नुपर्छ भने पुग्छ।
पाँच पाँचवटा खाँदा पुगिहाल्छ नि।
राम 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 त्यसरी मुजा मुजा मिलाएर गर्दा कहिले सकौँ त नि।
लौ अनि सकिराखेको छ त नि।
पातलो बनाए पातलो।
तर खतरा भयो हेर्नु है साथीहरू, खतरा भयो।
नि।
तिमीले चाहिँ राम्रो बनाउँछ,
अँ हो, बिना दिदीले चाहिँ खतरा बनाउनुहुन्छ।
म भन्दा पनि अलिक कम।
बिना दिदीलाई त मभन्दा नि अलिक कम अरे। उहाँलाई चाहिँ बनाउनै बोलाउनै साथीहरू होटेलमा को कोले हेर्नुभएको छ भने मोमो चाहिँ खतरा बनाउनुहुन्छ है।
अँ
यता देखाउनु त बिना दिदी। तर यो त मन्दिर जस्तो भयो त थुप्रो।
हजुर।
अँ अहिले दामी भयो।
मलाई यसरी बेल्ने बोलाउ न, पानको पात जस्तो हुन्छ।
देखाउनु त बागा कस्तो हुन्छ पानको पात जस्तो। उहाँ
न्यू डिजाइन
बुनुको कस्तो छ?
त गोलो गोलो छ उसको त।
बुनुको पिपलको पात जस्तो छ कि? ए गोली रहेछ। सम्झना तिमीले कस्तो गोलो पार्दैछौ? ए
खतरा कागज जस्तो बनाएछ है क्या अन्त।
तर विनयले दामी बनाउनुहुन्छ हौ मोमोको बुट्टा चाहिँ। तपाईँको एक ल्याप चाहिँ निधारमा।
निधारमा पसिना निक्लेको होला। छि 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 ल्याउँछु।
म चाहिँ यहाँ छु साथीहरू,
भ्लग बनाउने।
म चाहिँ भ्लग बनाउने अलिअलि मात्रै हो।
छिटो बनाऊ है मोमो।
अनि के साथीहरू, हिजो चाहिँ मैले मोमो बनाउने यतात्यता भनेर भिडियोहरू बनाइरहेको थिएँ नि त साथीहरू। अनि हामीले मोमो पनि बनायौँ खायौँ, तर खाने बेलामा चाहिँ बनाउँदै थियौँ नि त। अनि खाने बेलामा चाहिँ लाइन गएको गएकै गऱ्यो क्या साथीहरू। अनि हामीले अँधेरैमा खायौँ, लाइन गएको गएकै साथीहरू, के साह्रो गएको हो लाइन। तपाईँहरूकोतिर कतिको जान्छ भन्नु त साथीहरू। अब म लाइन गएको गएकै अनि लाइन गएको गएकै गरेर अँधेरै भयो। अनि मैले भिडियो पनि बनाउनु पाइनँ नि त लास्टसम्म। अनि आज चाहिँ अलिकति थोरै इन्ड गरेको टुक्रा बनाउँदैछु साथीहरू। बाई बाई साथीहरू फर वाचिङ भिडियो। यो चाहिँ हिजोको भिडियोको टुक्रा हो साथीहरू। हिजो साथीहरू bye bye for watching, love you all.